यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सदनमा सत्तापक्ष बलियो कि प्रतिपक्ष बलियो त? असार 17 गते संसदका दुई ठूला दल एमाले काङ्ग्रेसको सरकार बन्ने सम्झौता भएपछि सदनमा एकाधिकारको वर्चस्व हुने र कमजोर प्रतिपक्ष हुँदा सरकारले गलत काम कारबाही अगाडि बढाउने आशंका गरिएको थियो। सोही अनुरूप असार 28 गते प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेपछि केपी ओली नेतृत्वको सरकार गठन भयो। उक्त सरकार गठन भएपछि 68 जना मात्रै प्रतिपक्ष बेन्चमा पुगेका थिए। त्यतिबेला सदन प्रतिपक्ष विहीन भयो भनिएको थियो। सदन सङ्ख्याका आधारमा प्रतिपक्ष विहीन जस्तो देखिए तापनि बुलन्द आवाजको आधारमा प्रतिपक्ष पनि कम मान्न सकिने आधार भने देखिँदैन।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु।
2080 साल साउन 29 गते बसेको प्रतिनिधि सभाको बैठकमा रास्वपाका सांसद हरि ढकालले आकस्मिक समयमा बोल्दै गर्दा विद्युत महसुल भन्ने बित्तिकै सभामुखले लाइन काटेपछि रास्वपाका मात्रै होइन राप्रपा र माओवादीका सांसद समेत उठेर त्यसको प्रतिकार गरे र सभामुखले हरि ढकाललाई समय दिन इन्कार गर्दै गर्दाखेरि रास्वपा, राप्रपा र माओवादीका सांसदहरूले विरोध गर्दै गर्दा अन्त्यमा गएर सभामुखले रास्वपाका सांसद हरि ढकाललाई समय दिनै पर्यो।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन।
भ्रष्टाचार निवारण विधेयक लाई संशोधन गर्न बनेको विधेयकमा 2078 सालमा भ्रष्टाचार विरुद्ध 5 वर्षीय हदम्याद राखी 78 चैतमा राष्ट्रिय सभाबाट पारित गरिएको विधेयक प्रतिनिधि सभा संसदको समितिमा छलफलका क्रममा रहेका बेला प्रतिनिधि सभाको 6 गते बसेको बैठकमा रास्वपा लगायत अन्य प्रतिपक्षी दलहरूका तर्फबाट यो 5 वर्षीय हदम्यादको प्रतिपाद भएको छ।
2059
यस अर्थमा सङ्ख्याका आधारमा प्रतिपक्ष कम भए तापनि कमजोर भएको भन्ने अवस्था भने छैन।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्।
एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30 वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ। त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयो। विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जटजट बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जटजट बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासबीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त